नमस्कार साथीहरू, तपाईँहरू सबैजनालाई मेरो सर्ट्स भिडियोमा स्वागत छ है त। साथीहरू, मैले आज चाहिँ अलिकति फरक लिएर आएको छु है त, तपाईँहरूलाई सजिलो होस् भनेर। लोकसेवा प्रिपेरेसनको लागि, लाइसेन्स प्रिपेरेसनको लागि होइन, तपाईँ इन्ट्रान्स प्रिपेरेसन गर्दै हुनुहुन्छ भने, तपाईँ एनक्लेक्स दिँदै हुनुहुन्छ भने तपाईँहरूलाई अलिकति सजिलो होस् भनेर मैले एमसिक्यूलाई लिएर आएको छु साथीहरू। आज मैले यो एमसिक्यूमा यो एउटा क्वेसन ल्याएको छु मैले। यो क्वेसनले चाहिँ के भनेको छ भने, a 65 year old patient report sudden onset of the severe chest pain radiating to the left arm. The nurse want to assess the quality of the pain. Which question is the most appropriate? अब नर्सले चाहिँ क्वालिटीलाई एसेस गर्दै हुनुहुन्छ भने कुन क्वेसन सोध्ने है त साथीहरू यो चारवटा मध्ये? Does anything make the pain better or worse? Can you describe what the pain feel like, sharp, crushing or burning? On a scale of 0 to 10 र how severe is your pain? हामीले चाहिँ त्यो न्युमेरिक रेटिङ स्केल देखाएर 0देखि 10मा तपाईँ कति दिनुहुन्छ आफ्नो पेनलाई भनेर सोध्ने र when did the pain start, pain चाहिँ कहिले सुरु भएको थियो भनेर सोध्ने। यो चारवटा क्वेसन मध्ये तपाईँहरूलाई कुन चाहिँ क्वालिटी हेर्दैछ भने कुन चाहिँ क्वेसन सोध्नुपर्छ जस्तो लाग्छ साथीहरू? एन्सर हेरौँ होइन। Can you describe what the pain feel like, sharp or crushing or burning भनेर चाहिँ सोध्नुपर्छ हामीले क्वालिटी सोध्दैछौँ भने है त। किनभने क्यु स्ट्यान्ड फर क्वालिटी, मैले यसको भनि पनि सकेको थिएँ तपाईँहरूलाई है। यो मैले चाहिँ पिक्युआरएसटी ओपिक्युआरएसटीको भिडियो बनाएको छु साथीहरू, पेन एसेसमेन्टको, हेर्नु होला है त। अर्को क्वेसन हेरौँ ल। A post-operative patient report the abdominal pain that increase moving. Which PQRST component is being assessed by asking भनेर छ साथीहरू है। अब यसमा प्रोभोकेसन सोध्ने हो कि क्वालिटी सोध्ने हो कि रिजन सोध्ने हो कि रिजन रेडिएसन सोध्ने हो कि सेभिरिटी सोध्ने हो साथीहरू है? यो चाहिँ मैले तपाईँहरूको लागि चाहिँ असाइनमेन्ट जस्तोको रूपमा छोडेर जाँदैछु। कमेन्ट बक्समा गर्नुहोला र तपाईँहरूले एन्सर चाहिँ कमेन्टमै पाउनुहुन्छ है त साथीहरू।